समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा। नमस्कार दर्शकबिन, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न सानै उमेरदेखि सामाजिक काममा सक्रिय हुँदै हाल नेप्लिज युथ कम्युनिटी धरानका अध्यक्ष लुईस जेम्स राई हुनुहुन्छ। लुइसजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, तपाईँहरूलाई धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ?
आजकल खासै त्यस्तो कामहरू त व्यस्तता त्यति साह्रो छैन। भर्खर भर्खरै यो लकडाउनको कारणले गर्दाखेरि त्यति कामहरू, योजनाहरू र अन्य कुराहरूलाई अगाडि बढाउन नसकेकोले गर्दाखेरि भर्खरै भर्खरै लकडाउन खुल्दैछ। अब कामहरूलाई अगाडि बढाउँदैछौँ, त्यति नै आजकल त्यति नै भइरहेको छ।
तपाईँ सामाजिक काममा सक्रिय युवा भनेर परिचित हुनुहुन्छ। सामाजिक काममा सक्रिय हुने प्रेरणा तपाईँलाई कसले दिनुभयो?
यसमा प्रेरणाको कुरा गर्दाखेरि वास्तवमा मान्छेहरूलाई चाहिँ कोही न कोहीबाट प्रेरित भएर काम गर्छन्, तर मैले चाहिँ मेरो जीवनमा कोही व्यक्तिसँग भनेर भन्दा पनि मेरो जीवनमा हिजोको विगतको दिनहरूमा यस्ता थुप्रै घटनाहरू घटेर आए। अनि मलाई चाहिँ विशेष गरी म व्यक्तिबाट भनेर भन्दा पनि समाजबाट हिजोको दिनमा मैले भोगेका ती घटनाहरूबाट चाहिँ म प्रेरित भएको भनेर म भन्न रुचाउँछु।
तपाईँको संस्थाले के कस्तो कामहरू गर्ने गरेका छन्?
हाम्रो संस्था नेप्लिज युथ कम्युनिटी नामक संस्था हो। हामी चाहिँ 2071 सालमा धरानबाट स्थापना भएर हालसम्म पनि युवा क्षेत्रमा सक्रिय रूपमा लागिरहेका छौँ। हामी सक्रिय रूपमा युवा क्षेत्रमा हामीले योगदानहरू पुर्याइरहेका छौँ। र हाम्रो संस्थाको बारेमा, संस्थाको परिचय सारांशमा भन्नुपर्दाखेरि चाहिँ यो अलिकति हालसम्म तपाईँ र हामीले देखिएको, तपाईँ र हामी अहिलेसम्म हामीले हाम्रो समाजमा देखेको सङ्घ संस्थाहरूभन्दा अलिकति भिन्न प्रकारको छ।
हजुर भन्नुहोस्।
किनभने हामी चाहिँ हाम्रो नेप्लिज युथ कम्युनिटी चाहिँ हामी युवाहरूको व्यावहारिक विकासमा हामी केन्द्रित रहेर हामीहरूले कार्यहरू गरिरहेका छौँ।
तपाईँहरूले गर्नुभएको त्यस्तो एउटा कुनै उदाहरणीय काम भनिदिनुहोस् न, उदाहरणसहित।
जस्तै अहिले हामीले तत्कालै हालसालै हामीले गर्दै गरेको भनेको हामीले हाम्रो संस्था मार्फत उद्यमी युवा योजना नामक एउटा कार्यक्रम सुरु गरेका छौँ। अनि त्यो कार्यक्रम अन्तर्गत के छ भनेर भन्दाखेरि अब हाम्रो संस्थामा आबद्ध संस्था सदस्यहरू जो कोही पनि यदि उनीहरूसँग आइडिया छ, व्यवसाय गर्ने, उद्यम गर्ने क्षमता छ, तर लगानी छैन भने त्यो लगानी हामी संस्थाले हामी उपलब्ध गराइदिन्छौँ।
यति बेला नेपालमा हाम्रो देशमा प्राय युवाहरू विदेशिने चलन छ। युवाहरूलाई विदेशिनबाट रोक्नका लागि के कस्तो अभियान थाल्नु भएको छ तपाईँको व्यक्तिगत तर्फबाट?
मेरो व्यक्तिगत तर्फबाट भनेर भन्दा पनि अब म एउटा संस्थाको अध्यक्ष भइसकेपछि मैले गर्ने व्यक्तिगत कामहरू सबै संस्थागत रूपमा त अटोमेटिकल्ली भइ पनि जान्छन्। र अहिले हाम्रो संस्थामा पनि हामीले के गरिरहेका छौँ भनेर भन्दाखेरि हाम्रो नेप्लिज युथ कम्युनिटी भनेको चाहिँ अलिकति मैले अगाडि छुट्याएको थिएँ। हाम्रो नेप्लिज युथ कम्युनिटी भनेको एउटा यस्तो संस्था हो जुन संस्थामा चाहिँ तपाईँको सारा विधाका युवाहरू एउटै छतमुनि बसेर हामी सबैजना एउटा क्षेत्रमा लागेको युवाले अन्य क्षेत्रमा लागेको युवाहरूलाई सहयोग गर्दै, उनीहरूको लागि सपोर्ट गर्दै, ब्याक सपोर्ट बन्दै हामीले चाहिँ त्यसरी यो विभिन्न क्षेत्रमा लागेको युवाहरूलाई एकत्रित गरेर अगाडि बढाइरहेका छौँ। अनि त्यो विषयमा पनि हामीले चाहिँ हाम्रो संस्थाको मान्यता हामीले के राखेको छौँ भनेर भन्दाखेरि चाहे युवा जुनसुकै क्षेत्रमा होस्, तर हरेक क्षेत्रमा भएका युवाहरू चाहिँ स्वावलम्बी होस्, उनीहरू स्वरोजगार होस् र उनीहरू आत्मनिर्भर होस्। हाम्रो संस्थाको प्राथमिकतामा यही नै छ। र हामीले पनि हाम्रो विभिन्न क्षेत्रमा युवाहरू लागे तापनि विभिन्न क्षेत्रमा विधामा लाग्नुभएका युवा साथीहरू हाम्रो संस्थामा रहनु भए तापनि हाम्रो संस्थाको हामीले 50% एफोर्टहरू चाहिँ युवाहरूलाई कसरी उद्यमी बनाउने भन्नेतर्फ हामी केन्द्रित रहेर कामहरू पनि गरिरहेका छौँ। र यो विदेशमा जुन गइराख्नु भएको छ युवाहरू, अनि त्यसलाई चाहिँ हामीले कुन तरिकामा हेरेको छौँ भन्दाखेरि लगभग तपाईँको 1-2 दशक अगाडिसम्ममा मान्छेहरूलाई युवाहरू कस्तो प्रकृतिको कस्तो खाले हुनुहुन्थ्यो भनेर भन्दाखेरि अब के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग उत्तरै हुँदैन थियो। अनि आज यदि हामीले एउटा युवालाई अब के गर्ने भनेर, अब के गर्छौ भनेर हामी प्रश्न गऱ्यौँ भने उसँग आइडिया हुन्छ तर उसँग इन्भेस्टमेन्ट हुँदैन। अनि त्यो अहिलेको समयमा पुँजी लगानी हरेक युवाको लागि, एउटा आत्मनिर्भर बन्न चाहने युवा, एउटा उद्यमी बन्न चाहने युवाहरूको लागि पुँजी सबैभन्दा ठुलो समस्या को रूपमा हामीले देखिरहेका छौँ। अनि त्यही कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो नेप्लिज युथ कम्युनिटीबाट मैले अघि पनि भने हामीले उद्यमी युवा योजना सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ हामीले हाम्रा सदस्यहरूलाई आइडिया भएको तर लगानी नभएका युवा साथीहरूको लागि चाहिँ हामी लगानी दिन्छौँ। त्यसै गरी हाम्रो बेग्लै संस्थामा बेग्लै हामीले उद्यमी युवा समूह भनेर पनि एउटा समूहको निर्माण गरेका छौँ, जसमा चाहिँ यदि कोही सदस्य, कोही उद्यमी बन्न चाहन्छन् सदस्य भने उनीहरूले समूहमा आबद्धता हुन सक्छन्। अनि समूहमा आबद्धता भइसकेपछि हामी उसलाई के गर्छौँ भनेर भन्दाखेरि समूहमा आबद्धता हुनको लागि उद्यमी बन्ने एकदमै तपाईँको इच्छा शक्ति, एकदमै उच्च उच्च इच्छा शक्ति र उच्च मनोबल हुने व्यक्तिहरूलाई चाहिँ समूहमा आउनु भइसकेपछि हामीले उहाँहरूलाई एउटा उद्यमी युवालाई चाहिने कुराहरू के के हो, त्यहाँनिर क्षमताका कुराहरू आउँछन्, त्यहाँनिर तपाईँको एटिट्युडका कुराहरू आउँछन्, त्यहाँनिर आइडियाका कुराहरू आउँछन्, त्यहाँनिर इन्भेस्टमेन्टको कुराहरू आउँछन्। र यी सबै कुराहरू भइसकेर पनि उद्यम सुरु भइसकेपछि त्यो उद्यमलाई कसरी बजारीकरण गर्ने र त्यसलाई कसरी स्थापित गराउने, त्यो कुरामा पनि हाम्रो संस्थाले हाम्रो संस्थामा रहेका विभिन्न क्षेत्रमा विभाजित सबै युवाहरू, लाग्नुभएका सबै युवाहरूको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट हामी उहाँहरूलाई त्यसरी पनि सपोर्ट गर्दैछौँ।
देश विकासको लागि तपाईँहरूसँग राम्रै योजना रहेछ। त्यसको लागि तपाईँहरूको योजनालाई सफल बनाउनको लागि सरकारले कस्तो नीतिहरू ल्याउनु पर्छ जस्तो लाग्छ?
सरकारको नीतिको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म कस्तो खाले अलिकति समस्या के छ भनेर भन्दाखेरि नीतिगत समस्याहरू सरकारका प्राय प्राय नीतिहरूमा धेरै नीतिगत समस्याहरू हामीले व्यावहारिक जीवनमा फेस गर्नु परिरहेका अवस्थाहरू हुन्छन्। जस्तै त्यो चाहिँ किन पनि हो जस्तो लाग्छ भने अब 20 वर्ष अगाडिको समय अगाडि हामीभन्दा अगाडिको जेनेरेसन र अहिले हामी पछाडिको जेनेरेसनमा एउटा टाइम ग्याप छ, एउटा जेनेरेसन ग्याप छ। तर नीति, यस्ता कुरा नीतिहरू भनेको तपाईँको संशोधन बिरलै भएको मात्रै पाइन्छन्। एकचोटि बनाइसकेपछि दशकौँ दशक त्यही नीति अनुसारले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसमा कुनै प्रकारको अपडेटहरू हामीले भेटाइरहेका छैनौँ। अनि सरकारले चाहिँ हामीलाई अरूभन्दा पनि तपाईँको एउटा नीतिगत रूपमा सुधारहरू ल्याइदियो भने चाहिँ त्यति मात्रै सरकारले गरिदियो भने पनि धेरै नै फलदायी, धेरै नै राष्ट्रहितको काम चाहिँ हुन्छ जस्तो लाग्छ।
अहिलेको युवाहरू विशेष गरी विकृति विसङ्गतितिर बढी जाने गरेको पाइन्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अभिभावकको कस्तो भूमिका हुनुपर्छ?
त्यसमा अभिभावकको मात्रै नभएर एउटा सिङ्गो समाजको र एउटा सिङ्गो राष्ट्रको नै दायित्वको कुराहरू पनि हुन्छन्। जस्तै अब हामीले धरानमा हेर्छौँ भने धरानको युवाहरूलाई मात्रै एनालाइसिस गरेर हामीले हेर्छौँ भने यहाँनिर धरानका युवाहरू, हामी तपाईँहरूले सुन्नु पनि भएको होला, धरानका युवाहरू खेलकुदमा र सङ्गीतमा बढी रुचि राख्छन्। अब हाम्रो धरान खेलकुदमा र सङ्गीतको रूपमा एकदमै ख्यातिप्राप्त नगरको रूपमा पनि राष्ट्रव्यापी रूपमा परिचित छ। तर हामीले यसलाई सूक्ष्म तरिकाले हेर्ने हो भने यहाँनिरका हामी धरानमा खेलकुद र सङ्गीतमा अगाडि छौँ भनेर गर्व गर्छौँ। यहाँनिरका युवाहरू खेलकुदमा र सङ्गीतमा बढी रुचि राख्छन्। मैले एउटा उदाहरण मात्रै भन्दैछु। तर यहाँनिरको समाजले, यहाँनिरको सरकारले, यहाँनिरको मानिसहरूले यहाँनिर सङ्गीत र खेलकुदमा लागेको युवाहरूको लागि अहिलेसम्म के चाहिँ प्रदान गरेको छ? अनि हामी के चाहन्छौँ, हाम्रो समाज के चाहन्छ भनेर भन्दाखेरि युवा घरको छोरा चाहिँ डक्टर होस्, घरको छोरा इन्जिनियर होस्, घरको छोरा पाइलट होस्, घरको छोरा यो बनोस् यो बनोस् भनेर हामी चाहन्छौँ। तर छोराले के चाहन्छ, एउटा युवाले के इच्छा देखेको छ? किनभने अहिलेको हाम्रो जेनेरेसन भनेको यस्तो खाले जेनेरेसन हो कि हाम्रोभन्दा एक स्टेप हाम्रो आमा बुवाको सम्मको जेनेरेसनमा संसार एकदमै ठुलो थियो। किनभने लगभग तपाईँको इभन हाम्रै बाबाहरूको पालोमा पनि एउटा गाउँबाट अर्को गाउँसम्म कुराकानी गर्नको लागि चिठी प्रयोग गर्नु पर्थ्यो। अहिले संसार यति सानो छ कि तपाईँको विश्वको एउटा कुनामा कहाँ के भयो भने एक सेकेन्डमा हामी थाहा पाउँछौँ। विश्वभरिको अपडेट आजको युवाले घरमै बसेर एउटा मोबाइल फोनको मार्फत उसले त्यहाँनिर थाहा पाउन सक्छ। अनि यति विश्व यति सानो भइसकेको छ नि, त्यसमा हाम्रो समाज अझै पनि कस्तो छ भन्दाखेरि एउटा युवालाई चाहिँ एउटा लिमिटेड पाराले उसको बारेमा हामी सोचिदिन्छौँ। जसको कारणले गर्दा के हुन्छ भनेर भन्दाखेरि तपाईँको फ्यामिलीमा, सोसाइटीमा मिसब्यालेन्स हुने, अनब्यालेन्स आउने, त्यसपछि तनावहरू उत्पन्न हुने, अनि त्यो भइसकेपछि युवाहरू आफूले खोजेको कुरामा, आफूले चाहेको कुरामा इङ्गेज हुने वातावरण नबनिसकेपछि उनीहरू त्यहाँबाट भड्किन थाल्छन्। जस्तै तपाईँ र हामीले अहिले पनि हेऱ्यौँ भने धरानकै केसमा पनि, जस्तै धरानमा सबैमा सबै युवाहरू नराम्रो कुलतको बाटोमा हामी देख्दैनौँ। कतिपय युवाहरू सङ्घर्ष गरिरहेका युवाहरू पनि हामी देख्छौँ। कतिपय युवाहरू हामी आफ्नो क्षेत्रमा अगाडि बढिरहेका युवाहरू पनि देख्छौँ। तर उनीहरूको मानसिकता किन भातबुङ्ग भएको छैन, किन भड्किएको छैन भनेर भन्दाखेरि, किनभने उनीहरू आफूले इच्छा गरेको कुरामा, आफूले इच्छाएको विषयमा, विधामा उनीहरू अगाडि बढ्न पाइरहेका छन्। र मलाई केसम्म लाग्छ भनेर भन्दाखेरि, यदि हामीले हाम्रो समाजलाई, हाम्रो घर परिवारमा यस्तो मात्रै एउटा वातावरणको सृजना गरौँ जहाँनिर चाहिँ त्यहाँनिर त्यो घरको युवाले आफूले चाहे अनुसारले हुर्किन पाउने, आफूले चाहे अनुसारको विधामा अगाडि बढ्न पाउने खाले वातावरणको मात्रै सृजना गऱ्यौँ भने पनि त्यसले युवा विकृतिलाई शून्य बनाउँछ भन्ने मलाई लाग्छ।
तपाईँहरूको समूह संस्थाले प्रत्येक युवाहरूलाई रोजगार बनाउने सोच राखेको रहेछ, तर कतिपय युवाहरूसँग चाहिँ काम गर्ने इच्छा भएर पनि आर्थिक अवस्था कमजोर हुन्छ, त्यस्तै खालको सुझाव सल्लाह नपाइरहेको हुन्छ। त्यस्तो खालको युवाहरूलाई कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूको तर्फबाट?
मैले तपाईँलाई अगाडि नै पनि भनिहालेँ, हाम्रो संस्थाबाट अहिले विशेष गरी उद्यमशीलतामा फोकस केन्द्रीकृत रहेर दुईटा कार्यक्रम हामीले सुरु गरेका छौँ। एउटा भनेको उद्यमी युवा योजना सुरु भएको छ, त्यो भनेको चाहिँ सबै कुरा हुने तर लगानी नहुने युवाको लागि त्यो योजना अन्तर्गत हामीले लगानी उपलब्ध गराउँछौँ। र अर्को कुरा भनेको उद्यमी बन्न चाहने इच्छा शक्ति भएको तर आइडिया पनि नभएको, अरू केही पनि नभएको, क्षमता पनि नभएको पनि छन् भने उनीहरूको लागि हामीले उद्यमी युवा समूह भनेर एउटा समूह पनि गठन गरेका छौँ, जहाँनिर ऊ आबद्धता भइसकेपछि उसले लगानी मात्रै नभएर उसले उद्यमी बन्नका लागि उसलाई चाहिने गुण, कला, क्षमता, सिप, आइडियादेखि लिएर त्यो कुराहरू मात्रै उपलब्ध नगराइदिएर, ऋण मात्रै उपलब्ध नगराइदिएर उनीहरूलाई व्यवसाय सुरु गरिदिएर त्यो व्यवसाय स्थापित नभइन्जेलसम्मको लागि संस्थाको हरेक सदस्यहरूले ब्याक सपोर्ट गर्ने गरी, सहायता गर्ने गरी, आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने गरी हामी गर्छौँ भनेर मैले अघि पनि भनिसकेँ, हामीले त्यसरी नै सोचेका छौँ। तर अर्को कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि, जस्तै हाम्रो पाटो भनेको स्वरोजगार बनाउने भन्ने बित्तिकै सबैलाई इलम गर्न लाउने, सबैजनालाई व्यवसाय खोल्न लाउने पनि होइन। जस्तै हाम्रो अर्को पाटो भनेको के पनि छ भनेर भन्दाखेरि, जस्तै एउटा युवालाई ऊ खेलकुदमा रम्छ भने, ऊ खेलकुदमा ऊ रमाउँछ भने, ऊ खेलाडी हुने सपना देख्छ भने उसले उद्यमी बन्न सक्दैन। र त्यसको लागि हाम्रो संस्थाले अबको दिनमा कस्ता खाले अभियानहरू पनि हामी अगाडि बढाउँदैछौँ भनेर भन्दाखेरि, जस्तै खेलकुद क्षेत्रमा व्यवसायीकरणको लागि गर्नुपर्ने आवश्यक कुराहरू के के छ, एउटा संस्थाले, एउटा संस्था भएको हैसियतले, एउटा युवा समूहको हैसियतले के गर्न सक्छौँ हामीले र सरकारले गर्नुपर्ने कुराहरू के हो, त्यसको लागि सहजीकरण गरिदिने, त्यसको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिने लगायतका त्यस्ता विभिन्न कुराहरू चाहिँ हामीले हाम्रो कार्ययोजनामा तयार बनाएर अबको दिनहरूमा त्यसलाई चाहिँ पब्लिकली ल्याउने गरी, त्यसको लागि चाहिँ वकालत गर्ने गरी हामीहरूले योजनाहरू बनाएका छौँ।
तपाईँलाई सामाजिक काममा परिवारको कतिको सहयोग छ? तपाईँलाई सामाजिक काममा अगाडि बढ्न परिवारको भूमिका कतिको आवश्यक लाग्छ?
परिवारमा, एउटा परिवारमा रहिसकेपछि त अब पारिवारिक सपोर्ट बिना, पारिवारिक तपाईँको चाहिँ परिवारसँग सहकार्य बिना लाग्न सामाजिक क्षेत्रमा मात्रै होइन, जुनै पनि क्षेत्रमा लाग्न परिवारको सपोर्ट बिना लाग्न मुस्किल हुन्छ। र यो सामाजिक कुराको सपोर्टमा चाहिँ मलाई कस्तो खाले छ भनेर भन्दाखेरि, सुरुमा म सामाजिक क्षेत्रमा सक्रिय थिएँ। अझै यो युवा क्षेत्र पनि सामाजिक क्षेत्रभित्रै पर्ने कुरा हुन्, तर पनि मैले अलिकति यसलाई चाहिँ डिफ्रेन्सिएट गरेँ। पहिले कस्तो खाले हुन्थ्यो भनेर भन्दाखेरि, म कक्षा 10मा पढ्दा पढ्दादेखि नै म सामाजिक क्षेत्रमा म लागेँ। अनि लागिसकेपछि मलाई कतिजना मान्छेहरूले भन्नुहुन्थ्यो क्या, समाजमा यस्तो सामाजिक काम गरेर के पाउँछौ, तिम्रो फ्युचर बनिँदैन, के गरेको भनेर त्यो टाइपको। अब मलाई पढाउने सर मिसहरूले पनि त्यस्तो कुरा गर्नुहुन्थ्यो, फ्यामिलीमा पनि, अब आफन्तजनहरूमा पनि कुराहरू गर्नुहुन्थ्यो। अनि मलाई समाजसेवी भनेर जिस्काउनु पनि हुन्थ्यो, त्यो मलाई अहिलेसम्म पनि याद छ। अनि पछिबाट मैले यो कुराहरूमा सोचेँ पनि, किनभने मैले अलिकति सेल्फ सेन्टर भएर सोचेँ। त्यो चाहिँ कुन तरिकाले सोचेँ भनेर भन्दा, जस्तै मैले त्यो बेलामा सामाजिक काम भन्ने बित्तिकै रक्तदान, अनि तपाईँको सरसफाइ अभियानहरू थुप्रो हुन्थ्यो र यो बिरामीको लागि सहयोग उठाउने अनि उपचारको लागि पैसा दिने कुराहरू धेरै हुन्थे म सामाजिक क्षेत्रमा लाग्दाखेरि। अनि मैले त्यो कुरामा लाग्दै लाग्दै गर्दाखेरि कता कता मलाई मेरो परिवारको कुरा पनि मलाई ठिक ठिक जस्तो लाग्न थाल्यो। जस्तै आज मैले दिनमा 24 घन्टामा 20 घन्टा पनि सरसफाइ गरेर बसेँ भने, रक्तदान उठाएर बसेँ, चन्दा सङ्कलन गरेँ, सहयोगहरू सङ्कलन गरेर कसैको ज्यान बचाइदिएँ भने पनि त्यो एकदमै राम्रो कुरा हो, त्यो हामी सबैजनाले गर्न पनि पर्छ। तर म एउटा युवा जो चाहिँ आफ्नो भविष्य अगाडि छ, आफ्नो लक्ष्य अगाडि छ, अब आउने दिनहरूमा मैले मेरो परिवारको काँध बोक्नुपर्नेछ, अनि त्यस्तो अवस्थामा मैले यो मात्रै काम गरिरहँदाखेरि मैले कतिको दीर्घकालीन रूपमा यो कुरा चाहिँ गर्न सक्छु जस्तो मलाई चाहिँ त्यो आभास भयो। जस्तै मेरो घरमा मेरो बाबा मम्मीको भात खाइन्जेली म 7 दिनमा 7 दिन सरसफाइ गर्दा पनि समस्या भएन, तर मेरो परिवारको जिम्मेवारी मेरो काँधमा आइसकेपछि मैले त्यो कुरालाई दीर्घकालीन रूपमा गर्न सक्ने कि नसक्ने। अनि अर्को कुरा, मैले मेरो युथ पिरियडमा, मैले मेरो टिनेजर पिरियड, विशेष गरी टिनेजर थिएँ म त्यति बेला, त्यो बेला भनेको मेरो लागि एकदमै प्रोडक्टिभ पिरियड, मैले सिक्ने, म हुर्किने, मैले कुराहरू जान्ने मेरो पिरियडमा मैले बाटै मात्रै सफा गरेर बसेँ भने मैले के सिक्ने? मैले समाजको लागि त राम्रो गरेँ, तर मेरो साथै मेरो परिवारको लागि र मेरो भविष्यको लागि चाहिँ मैले अन्याय गरेँ जस्तो पनि मलाई लाग्यो। अनि एउटा कस्तो खाले मैले सोचेँ भनेर भन्दाखेरि मलाई अब यो व्यवसायमा अनि यो साहित्यमा मलाई सानैदेखि मलाई रुचि लाग्थ्यो। अनि मेरो साथीहरूले पनि मलाई समाजसेवी भन्दै जिस्काउँथे ओर्थे, मलाई थाहा थियो मैले राम्रो काम गर्दैछु भनेर, तर पनि मलाई जिस्काउने सबैजनाले। अनि म सोच्थेँ म राम्रो काम गर्दैछु, तर किन मलाई मेरो साथीहरूले बुझ्दैनन्, किन जिस्काउँछन्, किन घर परिवारले सपोर्ट गर्दैनन् भनेर मैले धेरै बेर सोचिसकेपछि चाहिँ मलाई एउटा कुरा मैले ख्याल गरेँ होइन। अनि मैले एउटा के सोचेँ भनेर भने, जस्तै म साहित्यमा रम्ने मान्छे, म बिजनेस व्यवसाय मलाई गर्न मनपर्छ, यदि मैले साहित्यको क्षेत्रबाट नै समाज र राष्ट्रको लागि केही गर्न पाएँ भने त मेरो व्यवसाय, मेरो उद्यमशीलताबाटै समाज र राष्ट्रको लागि केही गर्न पाएँ भने त मैले जिन्दगीभरि पनि त्यो कुरा गर्न सक्थेँ। अर्को कुरा भनेको मैले समाज र राष्ट्रको लागि गर्दा गर्दै मेरो करियर पनि बनिँदै जान्थ्यो र म चाहिँ पब्लिकली एक्सपोज हुने कामहरू पनि हुँदै हुँदै जान्थ्यो। यो गर्दाखेरि मलाई पनि फाइदा हुने, मेरो करियरलाई पनि फाइदा हुने र समाज र राष्ट्रको लागि पनि मैले तपाईँको चाहिँ जिन्दगीभरि मैले सेवा गर्ने मौका पाउने भएँ। किन अनि त्यही कारणले गर्दाखेरि चाहिँ नेप्लिज युथ कम्युनिटीको अवधारणा यहाँबाट यो कुराहरूबाट मैले चाहिँ प्रेरित भएर अनि मैले आफै नेप्लिज युथ कम्युनिटी संस्था 2071 सालमा स्थापना गरेँ। अनि त्योदेखि चाहिँ हामीले के गरिरहेछौँ भनेर भन्दाखेरि यदि हाम्रो नेप्लिज युथ कम्युनिटीको दुईवटा उद्देश्य छ, एउटा साँघुरो र एउटा फराकिलो उद्देश्य। हाम्रो साँघुरो उद्देश्यमा के हो भनेर भन्दाखेरि यदि एउटा युवालाई गिटार बजाउन मनपर्छ भने उसले गिटार बजाएरै समाज र राष्ट्रको लागि केही गर्न पाउनु पर्यो, ताकि त्यो गर्दाखेरि उसले समाज र राष्ट्रको लागि पनि केही गर्छ र आफ्नो गिटारमा उसको करियरलाई पनि उसले बनाउँदै बनाउँदै जान्छ सँगसँगै। भने अर्को हाम्रो फराकिलो उद्देश्य के छ भनेर भन्दाखेरि यदि सबै विधाका युवाहरू हामी एकत्रित हुने हो भने, एउटा छतमुनि हुने हो भने हामीले यो समाजमा परिवर्तन ल्याउनको लागि, हामीले राष्ट्रमा परिवर्तन ल्याउनको लागि हामीले के चाहिँ गर्न सक्दैनौँ? यदि हामी युवा एकत्रित भयौँ भने हामी जे पनि कुरा गर्न सक्छौँ।
लुइसजी, व्यस्तताको बावजुद तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले पनि समय निकालेर मेरो आफ्नो कुराहरू, मेरो आफ्नो विचारहरू र संस्थाको बारेमा, हाम्रो नेप्लिज युथ कम्युनिटीको बारेमा कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।